नेपालीका लागि खुसीको खबर। नवलपरासीको धवादीमा 10 किलोमिटर क्षेत्रमा फलाम खानी फेला परेको छ। यो खानीबाट सेना वंशका पालामा फलाम उत्खनन गरेर पाल्पासम्म पुर्याउने गरेको स्थानीयको तर्क छ। 2 किलोमिटर क्षेत्रमा गरिएको नमुना सङ्कलन र अध्ययनमा यहाँ 2 करोड टन फलाम खानी भेटिएको भूगर्भविद नारायण बास्कोटाले बताए। नवलपरासीको पूर्वमा धवादी र पश्चिममा देउराली गाविसको नाम्जाकोट हुँदै दक्षिणमा रूप्से र उत्तरमा नरमको ल्वापेसम्म फलाम खानी भेटिएको विज्ञहरूले बताएका छन्।
धोबादी फलाम खानीको यो धोबादी फलाम खानी लिमिटेड नै अब दर्ता भइसकेको पनि लगभग 3 वर्ष भइसक्यो होइन। अब 3 वर्ष नै हो। अब दुईटा साधारण सभा भयौँ, हामीलाई पनि बोलायौँ। यो सालको त अब यहीँ हाम्रै हुप्सेकोट गाउँपालिकाको सभा हलमै अब कार्यक्रम सम्पन्न गरियो। अनि पहिलो कार्यक्रम चाहिँ उहाँ मध्यबिन्दु के अरे मिड पोइन्ट रिसोर्टमा अब सम्पन्न गरियो।
विक्रम सम्वत 2058 सालमा कोइला खानीका लागि आएका खानी तथा भूगर्भ विभागको टोलीले कोइला खानी अध्ययन गर्न आउँदा फलाम खानी पत्ता लगाएका थिए। त्यसको 4 वर्षपछि मात्र सरकारले ध्यान दियो।
अध्ययन टोलीहरू आएको छ र अब आएर पनि अब लगभग अहिले चाहिँ फाइनल भइसकेको भएर अहिले चाहिँ फिल्डमा आउनु भएको छैन। उहाँहरूले डिजाइन गर्नुभएको, बिजुली कति चाहिन्छ, पानी कति चाहिन्छ, बाटो कस्तो बनाउने भन्ने कुरा चाहिँ अब अन्तिम अन्तिम चरणमा पुगेको भन्ने चाहिँ भन्नुभएको छ। सायद अब भविष्यमा हुन्छ।
फलाम खानीका लागि 60% हेमाटाइट बेड उत्तम र 30 देखि 60% मुनि मध्यम खालको मानिन्छ। यहाँ मध्यम पनि धेरै राम्रो खालको छ। च्यानल ग्याप छैन, भित्रसम्म छ। टोलीले धवादी 3 पोखरीको क्षेत्रलाई केन्द्रबिन्दु बनाएर अध्ययन थालेको छ।
फलाम छ, क्वालिटीको छ, यो क्वान्टिटी यो क्वालिटी भन्ने क्लियर भइसकेको छ। अब त्यो त्यसको लागि पूर्वाधारदेखि लिएर होइन आवश्यक पर्ने चिजहरू जुटाएर अब जस्तै अब बाटोको कुरा, बिजुलीको कुरा पनि आवश्यकता हो नि त। अब त्यसको लागि पनि अब टेन्टेटिभ अब डिपिआर भएर अब फाइनलाइज हुँदैछ। अब लगत्तै अब उत्खनन गर्ने भन्ने चाहिँ हामीले बुझेका छौँ।
उक्त क्षेत्र पूर्व पश्चिम लोकमार्गको कावासोती नगरपालिका 16 डन्डा र मध्यबिन्दु नगरपालिका चोरमाराबाट 13 किलोमिटर उत्तरमा पर्दछ।
स्थानीय सरकारको त अब समन्वय गर्ने हो, त्योभन्दा अरू होला जस्तो मलाई लाग्दैन। अब त्यो स्थानीय सरकारको पहुँचभन्दा भनौँ न, पहुँचभन्दा नि त्यो क्षमताभन्दा बाहिरको कुरा पर्यो अब जस्तो लाग्छ। यो राष्ट्रिय योजना हो होइन। यो साल पनि सङ्घीय सरकारले बजेट छुट्याइरहेछ, 1 करोड 1.5 करोड कति छ मैले ठ्याक्कै एक लिस्ट हेर्न सके भ्याएको छैन। त्यो सिलिङ चाहिँ आएको छ। यो के भन्ने शीर्षक छ के छ भन्दा यो खानी फलाम खानी पहुँच मार्ग भन्ने शीर्षकमा चाहिँ बजेट छुट्याइरहेछ।
टोलीले 6वटा ब्लकमा 200वटा सेक्सन विभाजन गरेर अध्ययन गरेको छ। टोलीले 200वटै सेक्सनबाट नमुना सङ्कलन गरेर परीक्षणको लागि पठाएको छ। सुरुङभित्र गएर फलाम निकाल्ने क्रममा भत्किएर 5 जनाको मृत्युपछि उनीहरूको उद्धार हुन सकेन। उद्धारको पर्खाइमा 7 दिन सुरुङभित्रै मुरली अर्थात् बाँसुरी बजाउँदै मानिस बसेका थिए। ती 5 जना सुरुङभित्रै पुरिएर मरेपछि उत्खनन कार्य रोकिएको बताउँछन्।
सुरुङभन्दा नि ढुङ्गा चाहिँ पाइन्छ सर। त्यो ढुङ्गालाई अब फिल्टराइज गरेर त्यो प्रशोधन गरिसकेपछि अनि फलाममा ढालिने हो, त्यो चाहिँ प्रशस्तै पाइन्छ सर। त्यो दुईमा तै छैन, मजाले पाइन्छ। यो पोखरी साइड यो जुन खानी गाउँमा जाँदा नि पाइन्छ, उता धोबादी साइडको उसमा जाँदा नि पाइन्छ। बाटोमै छ सर, बाटोमै भेटिन्छ। त्यो अब मोटर बाटोकोमै उसमै छेउछाउमै ढुङ्गा मजाले भेटिन्छ, त्यस्तो खालको ढुङ्गा चाहिँ।
विश्वकर्मा समुदायको बस्ती भएको गाउँ अहिले जङ्गलमा परिणत भएको छ। हाल 33 घरधुरी रहेको पोखरी र यस आसपासका क्षेत्रका बासिन्दाले उत्खनन हुनु राम्रो कार्य भए पनि आफूलाई बिल्लीबाठ पार्न नहुने भन्दै आफ्नो गुनासो राखेका छन्। स्थानीयको मागलाई सम्बोधन गर्दै सरकारले आफूले फलाम खानीको उत्खनन गर्ने र कुनै निजी संस्थालाई उत्खनन गर्न नदिने दोहोऱ्याए। यस क्रममा गाउँलेलाई असर गर्ने भए सोही अनुसारको व्यवस्था गरिदिने आश्वासन समेत दिएका छन्।